नमस्कार, अहिले तपाईहरू हेर्दै हुनुहुन्छ sabalpost.com। हाम्रो बीचमा हुनुहुन्छ राईज एजुकेसन बुटवलका शाखा प्रबन्धक यादव बस्याल। यादवजी, तपाईँलाई स्वागत छ sabalpost.com मा।
धन्यवाद अमित सर।
अनि तपाईहरूको यो राईज एजुकेसन फाउन्डेसन जुन छ त्यसको शाखा अहिले बुटवलमा विगत लामो समयदेखि सञ्चालनमा रहेको छ। तपाईँ त्यसको शाखा प्रबन्धक हुनुहुन्छ। यसले खास के के कामहरू गर्छ?
धन्यवाद अमितजी। सर्वप्रथम राईज एजुकेसन फाउन्डेसनले बुटवलमा विगत 5 वर्षदेखि चाहिँ विदेश जान खोज्नुभएका विद्यार्थीहरूलाई शैक्षिक परामर्श र त्यसको तयारी कक्षाहरू गराइरहेको छ। बुटवलको प्राथमिक चोकमा रहेर विगत 5 वर्षदेखि हामीले काम गरिरहेको छौँ।
अनि राइज एजुकेसनले कुन कुन देशमा विद्यार्थीहरूलाई पठाउने गरेको छ?
हामीले विशेष गरेर जापान अनि युरोपमा हाम्रो चाहिँ युरोपियन कन्ट्रीहरूमा अस्ट्रेलिया, युरोपमा चाहिँ हाम्रो Norway, Germany, Finland, France, Estonia यिनै कन्ट्रीहरू पर्छ।
अनि युरोप लगायत जुन तपाईँले कन्ट्रीहरू भन्नुभयो त्यो बाहेक अन्य कन्ट्रीहरू
अन्य कन्ट्री हामीले गर्दैनौँ।
जस्तो तपाईँहरू जापानमा पनि गर्नुहुन्छ होइन?
हजुर।
स्पेसल्ली जापानमा विद्यार्थी जानका लागि प्रोसेसहरू के कस्तो छ खास?
जापानमा एज अ कन्सल्टेन्सीको हिसाबले विद्यार्थी जाने भनेको ल्याङ्ग्वेज भाषाको लागि जान्छन्। विशेष गरेर हामीले पठाउने भनेको होइन, उनले चाहिँ त्यहाँ गएर 2 वर्ष भाषा पढ्नुपर्छ र यहाँ पनि बेसिक भाषाहरू जान्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ यहाँ 4-6 महिना यहाँ भाषा पढ्ने र उहाँ गइसकेपछि 2 वर्ष भाषा पढिसकेपछि बल्ल चाहिँ उनीहरू युनिभर्सिटीहरूमा ब्याचलर प्लस टूबाट ब्याचलर, ब्याचलरबाट मास्टर पढ्न जाने
अनि जस्तो तपाईँहरूले बुटवलमा शाखा सञ्चालन गर्नुभएको छ, यसको केन्द्रीय कार्यालय काठमाडौँमा रहेको छ। कति वर्षदेखि अहिले सेवा दिइराख्नु भएको छ र अहिलेसम्म तपाईँहरूले कुन कुन देशमा कति विद्यार्थीहरू पठाउन सफल हुनुभयो?
अब राईज एजुकेसन फाउन्डेसनको स्थापना भएको विगत 10 वर्ष भइसकेको छ काठमाडौँमा। बुटवलमा हाम्रो चाहिँ 5 वर्ष पुगेर 6 वर्षको हामी रनिङमा छौँ र हामीले अब समग्रमा एज अ राईज एजुकेसन फाउन्डेसनले समग्र हाम्रो काठमाडौँ, चितवन, बुटवल गरेर हाम्रो 3 ठाउँमा अफिसहरू छ र हामीले समग्र तपाईँको चाहिँ वार्षिक 150को दरले विद्यार्थीहरू पठाउँछौँ, सबै कन्ट्रीहरू गरेर।
अनि जस्तो तपाईँले जापानको कुरा त भनिसक्नुभयो, अस्ट्रेलिया र युरोप कन्ट्रीमा विद्यार्थीहरू जानका लागि प्रोसेस के छ त्यस्तो खास?
अब यसो छ, प्रोसेसहरू चाहिँ अब कलेज अनुसार, युनिभर्सिटी अनुसार, देश अनुसार प्रत्येकको फरक फरक छ होइन। विशेष गरेर इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरूमा विशेष गरेर युनिभर्सिटीहरू पढ्ने स्टुडेन्ट चाहिँ उसको भाषा इङ्ग्लिसमा पढ्ने भएको भएर भाषा आइएलटिएसकै एक्जाम दिनुपर्ने हुन्छ र त्यसबाहेक अरू कन्ट्रीहरू जापानमा चाहिँ जापानी ल्याङ्ग्वेज पढेको हुन्छ।
अनि जस्तो भिसा लाग्ने चान्स चाहिँ कतिको छ ती कन्ट्रीहरूमा?
भिजाहरू तपाईँको चाहिँ स्टुडेन्टको प्रोफाइल हेरेरमा डिपेन्ड गर्छ, उसको कस्तो छ प्रोफाइल त्यसमा डिपेन्ड गर्छ।
जस्तो अस्ट्रेलियामा पहिला निकै धेरैको भिसा लाग्थ्यो भन्ने चाहिँ सुनिन्छ, अहिलेको अवस्था के देख्नु भएको छ तपाईँले?
अहिलेको अवस्था चाहिँ बिचमा विशेष गरेर अस्ट्रेलियामा भोकेसनल प्रोग्राममा बढी स्टुडेन्ट जानुहुन्थ्यो, भेट प्रोग्राममा होइन, त्यसमा रिजल्ट राम्रो थियो र पछिल्लो समय भेटको रिजल्ट अलिकति नराम्रो हुँदाखेरि धेरै स्टुडेन्टहरू त्यसले असर गरेको छ। त्यसले गर्दा अलिकति कम लागेको जस्तो देखियो, तर युनिभर्सिटीको रेट चाहिँ फरक छैन, युनिभर्सिटीको रेट चाहिँ राम्रो छ भिजाको चाहिँ।
अनि युरोप कन्ट्रीमा विद्यार्थीहरू जानका लागि जस्तो त्यहाँ फी फ्री भन्ने पनि सुनिन्छ, त्यस विषयमा पनि केही प्रश्न पारिदिनुहोस् न।
पक्कै पनि अब यस्तो छ, फ्रीमा तपाईँको चाहिँ जान सकिन्छ। स्टुडेन्टको राम्रो स्टुडेन्टहरूले तपाईँको चाहिँ युरोपमा विशेष गरेर नर्वे र जर्मनीमा फ्री एजुकेसन छ, त्यहाँ सरकारी युनिभर्सिटीहरूमै पब्लिक युनिभर्सिटी प्राइभेट युनिभर्सिटी नभएको भएर त्यहाँ फ्रीमै हामीले काम गरिरहेका छौँ। त्यसमा अलिकति राम्रो स्टुडेन्ट भएको छ भने एटलिस्ट फर्स्ट डिभिजन आएको स्टुडेन्ट छ र आइएल्समा राम्रो 6, 6.5 छ भने एप्लाई गर्न सकिन्छ भन्छ फ्रीमै पनि।
जस्तो विदेशमा पढ्न जान चाहनुहुने विद्यार्थीहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? उनीहरूले उनीहरूको शैक्षिक योग्यतादेखि लिएर आर्थिक स्ट्याटसहरू के के हुन जरुरी छ, त्यो भयो भने भिसा चाहिँ सजिलो गरी लाग्छ?
पहिलो कुरो त उसको एजुकेसन प्रोफाइल राम्रो हुनुपऱ्यो। त्यसपछि उसले चाहिँ विदेश जस्तै इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा जानेको लागि उसको आइएल्समा पनि राम्रो दक्षता हुनुपऱ्यो उसमा। त्यस सँगसँगै आर्थिक अवस्थामा अलिकति सबल भयो भने पनि सहिलो हुन्छ। पक्कै पनि उसको ब्याङ्क स्टेटमेन्टहरूदेखि लिएर ब्याङ्क ब्यालेन्सहरू राम्रो छ भने उसलाई चाहिँ सहिलो हुन्छ। प्लस अर्को घरको इन्कम सोर्सहरू राम्रो भयो भने पक्कै पनि भिजा लाग्ने चान्स बढी हुन्छ।
जस्तो विद्यार्थीहरू भिसा लगाइसकेपछि युरोप कन्ट्री, अस्ट्रेलिया लगायतका जापान विभिन्न देशहरूमा जाने गर्छन् र त्यहाँ गइसकेपछि उनीहरूले त्यहाँ आफ्नो खर्च सञ्चालन गर्नका लागि, त्यसको आर्थिक जोहो गर्नका लागि जागिर पाउने सम्भावना कतिको हुन्छ? यो कन्ट्री अनुसार फरक फरक हुन्छ अथवा?
होइन, समग्र कुरा गर्दाखेरि जागिर नपाएको अवस्था छैन। नर्मली नर्मल काम गर्ने स्टुडेन्टले त्यस्तो ठुलो काम भएन, नर्मली सामान्य कामहरू नर्मली पाइहाल्छ, समस्या छैन अहिलेसम्म हामीले गरेका कन्ट्रीहरूमा है, हामीले काम गरेका कन्ट्रीमा जम्मा समस्या छैन कुनै।
र
अब जापानमा त नर्मल्ली कलेजहरूले आफै पनि एउटा एउटा काम खोजिरहेको छ विद्यार्थीहरूलाई। जापान बाहेक अरू कन्ट्रीहरूमा पनि सामान्य लेभलको सामान्य कामहरू गर्न समस्या हुँदैन।
जस्तो अहिले पछिल्लो समयमा अस्ट्रेलियामा गएका विद्यार्थीहरू धेरै बिचल्ली परे भनेर गुनासो गरिरहेको हामीले सुन्नमा पाइन्छ। यस विषयमा तपाईँको बुझाइ के छ?
अब यसो छ, खासमा कस्तो छ भने स्टुडेन्टको चाहिँ विदेश जाने भइसकेपछि एक किसिमको मान्छेमा त्यो तयारी नहुने, आफूमा व्यक्तिगत रूपमा तयारी नगरिकन जाँदाखेरि चाहिँ समस्या पर्ने होइन। त्यो भने विदेशमा गएर काम गर्नुपर्ने, पढाइदेखि लिएर हरेक कुराहरू म्यानेज गर्न गाह्रै हुन्छ। त्यो चाहिँ पूर्व तयारी नगर्दाखेरि चाहिँ उहाँ गएर तिनीहरूले सोचे जस्तो भइदिन्न, त्यसले गर्दा चाहिँ उनीहरूको चाहिँ हताश भएर यति कुराहरू आएको हो। नर्मल्ली तपाईँको चाहिँ त्यहाँ त्यस्तो अप्ठ्यारै भएको अवस्था चाहिँ होइन खासमा।
र अहिले राईज एजुकेसन बुटवलले नयाँ नयाँ के के कार्यक्रमहरू सञ्चालन गरिरहेको छ?
हामीले अलिकति फरक गरेको चाहिँ अलिकति आर्थिक अवस्था कमजोर हुने विद्यार्थीहरूको लागि फ्रीमै यदि उसले पढ्न चाह्यो भने, इन्टरनेसनल डिग्री लिन चाह्यो भने हामीले त्यही कन्ट्रीमा फ्रीमै हामीले अलिकति प्रमोट गरिरहेको छौँ विद्यार्थीहरूलाई होइन। उसको इन्ट्रेस्ट, उसको प्रोफाइल हेरेर होइन, अलिकति फरक भनेको त्यो रहन्छ। किन नर्मली फ्रीमा पठाउने खासै कन्टेन्ट हुन्न बजारमा, सबैले पेमेन्टमै पठाएर आउनु भएको छ प्राइभेट युनिभर्सिटीमा होइन। त्यो कुरामा चाहिँ राइज अलिकति फरक देखियो। अरू कुरा चाहिँ नर्मल्ली हामीले स्टुडेन्टलाई अब अलिकति प्रोफाइल हेरेर उसको फाइनेन्सियल स्ट्याटस हेरेर हामीले रिकमेन्डेसन गर्छौँ र गएको स्टुडेन्टलाई हामीले निरन्तर सपोर्ट गर्छौँ। केही अप्ठ्यारो परेको खण्डमा चाहिँ हामीले यहाँबाट उसलाई गाइड काउन्सिलिङदेखि लिएर हरेक प्रकारको सपोर्टहरू गरिरहेको छौँ।
अनि सबल पोस्ट अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू अथवा स्पेसल्ली जो विदेश जान चाहनुहुन्छ, जो विद्यार्थीहरू विदेश जाने अध्ययनका लागि विदेश जाने तयारी गरिरहनु भएको छ, उहाँहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
सम्पूर्ण यो अनलाइन टिभी हेरेर बस्नु सम्पूर्ण विद्यार्थी अभिभावक सम्पूर्णलाई विदेश जानुभन्दा एकचोटि जुन कन्ट्री जाँदै हुनुहुन्छ त्यो कन्ट्रीको बारेमा राम्रोसँग बुझेर मात्रै जानु होला होइन। आफै पनि बुझ्ने प्रयास गर्नु होला। अहिलेको इन्टरनेटको जमाना, गुगलको जमानामा होइन, आफै पनि बुझेर अलिकति आफूलाई तयारी गरेर जाँदाखेरि चाहिँ अलिकति सहिलो हुन्छ पक्कै पनि। र एकचोटि विदेश जाँदै हुनुहुन्छ भने एकचोटि राइजमा पनि पक्कै पनि एकचोटि भिजिट गर्नु होला, परामर्शको लागि भनेर आग्रह गर्न चाहन्छु।
तपाईँको राइज एजुकेसनमा सम्पर्क गर्नका लागि
हाम्रो चाहिँ बुटोलमा, यो बुटोलको सेरोफेरोको लागि चाहिँ हाम्रो बुटोल ट्राफिक चोकमा अफिस छ, प्राइम ब्याङ्क भएको बिल्डिङको टप फ्लोरमा, थर्ड फ्लोरमा। र काठमाडौँ पनि छ हाम्रो अफिस, चितवन पनि अफिस छ। र हामी चाहिँ फेसबुकमा छौँ, अनलाइनमा छौँ हामी।
तपाईँलाई सम्पर्क गर्नु पर्यो भने?
मेरो सम्पर्क नम्बर चाहिँ हाम्रो अफिसमा 071 541 080 र मेरो व्यक्तिगत नम्बर चाहिँ 9857830843।
धन्यवाद यादवजी।